यतिखेर हाम्रो बीचमा पूर्व डिआइजी सुरक्षा विज्ञ हेमन्त मल्ल हुनुहुन्छ। मल्लजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ, धन्यवाद। हजुर,
राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन आयो। प्रतिवेदन हेर्दै गर्दाखेरि सरसर्ती पढ्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन, मैले सर हेरेँ, डिटेलमा त हेर्न पाइनँ, किनकि यो त के हो, जिस्ट मात्रै हो नि त। डिटेल त प्रतिवेदन जुन बयानसहित हुन्छ त्यो त बाहिर आएको छैन। र यो मलाई कस्तो लाग्छ भने चाहिँ नेपालीहरूको हाम्रो बानी के छ, केही न केही ह्यापनिङ चाहिँ भइराख्नु पर्ने र यथास्थितिवादीमा बस्न नसक्ने, त्यसले गर्दा हो केही न केही भइराख्नु पर्ने, एक्सन ओरिएन्टेड हो, एक्सन ओरिएन्टेड सोसाइटी हो हामीहरूको, केही न केही भइराख्नु पर्ने, त्यसैको एउटा निरन्तरता हो यो आयो।
वाट्स ह्यापन्ड भने जस्तो चाहिँ होइन, आश्चर्यचकित भइराख्नु पर्ने होइन। राष्ट्रिय मानव अधिकार आयोगले त सुशीला कार्की नेतृत्वको सरकारले अनुसन्धानका लागि गठन गरेको उच्चस्तरीय जाँचबुझ आयोगका संयोजकलाई नै के अरे अनुसन्धानमा सिफारिस गरेछ नि त, होइन?
अब यसलाई सरकारले मैले सिफारिस त गर्न पाइन्छ, किन योभन्दा पहिला पनि योभन्दा पहिला जुन प्रतिवेदन आयो त्यसमा पनि धेरै प्रश्न चिन्हहरू उठेका थिए र जुन किसिमले कारवाहीको सिफारिस भएको थियो त्यसमा हामीहरूले पहिला पनि रिजर्भेसनहरू थियो हामीहरूको, र उहाँको भूमिकामाथि अदालतले पनि प्रश्न चिन्ह खडा गरेकै हो होइन। नैतिकताको विषय भनेको लाई को बारे पनि बोलेको छ अदालतले होइन, त्यसमा प्रश्न चिन्हहरू थिए र जुन किसिमले उठान भएको थियो त्यसमा पनि प्रश्न रहेको थियो। अहिलेको यो मानवाधिकारको के हो भनेपछि यसको प्रतिवेदन खासमा भन्यो भने ह्युमन राइट प्रोस्पेक्टलाई लिएर सिफारिस गरेको हो यसले होइन। अब यसमा केही कुराहरू सही होलान् र केही कुराहरू तपाईँको
होइन, अब ह्युमन राइट्सलाई भएको भए त दुर्गा प्रसाई त आन्दोलनमा छँदै छैनन् नि त्यो बेला।
होइन, मैले भन्न खोजेको त्यही हो, ह्युमन राइटको प्रोस्पेक्टलाई गर्नुपर्ने, तर त्योभन्दा अगाडि बढेर अब यो पाश्चात्य दर्शी कानुन समेतको जुन संविधानले पनि दिन्न त्यहाँसम्म गएर पनि कुरा गरेको छ। अब सरकारले कसरी यसलाई होइन, तर दिने काम चाहिँ यसले गरिहाल्यो जस्तो लाग्छ मलाई।
सुशीला कार्कीलाई पनि अनुसन्धान गर्न भनेछ, ओम प्रकाश अर्यालसम्मलाई पनि, होइन?
त्यो चाहिँ मात्रै लिनु पर्ने, किनकि उहाँको उपज भनेकै यही आन्दोलनकै उपज हो नि, उहाँहरू आन्दोलनकै उपज हो र त्यही आन्दोलनमै भएका व्यक्तिहरूले नै स्थापित गराएको हो नि त। र मैले एउटा पहिला कार्की आयोगले जुन जिम्मा दिएको थिएँ नि कि अहिलेसम्मको सबको ध्यान केमा छ भनेपछि सुरक्षा निकाय र सुरक्षा निकायसँग जोडिएका जिम्मेवारीमा चाहिँ ध्यान छ। हामीले एउटा भनेपछि यो हो कि यो 23 गते र जुन 24 गते जुन प्लान तरिकाले जुन आएर जुन घटनाहरू भएका छन् नि, त्यो चाहिँ छानबिन गर्न जरुरी छ कि त्यसको बारेमा बोलेको छैन। र जस्तै अब मूल डकुमेन्टमा चाहिँ होला, जस्तै अहिले प्रधानमन्त्रीको बारेमा चाहिँ साइलेन्ट भएको देखियो होइन, र इभन सेनाको बारेमा पनि त्यतिको साइलेन्ट, किनकि त्यसको साइलेन्ट भएको देखियो।
हो, छैन त्यहाँ पनि।
र यहाँ त के हो भनेपछि त्यो फुल डकुमेन्ट आयो भने के हुन्छ, त्यहाँ बयान लगायतका धेरै कुराहरू छन् नि त, किनकि त्यहाँ बयान भनेको तपाईँको एउटा विभागीय प्रमुखको मात्रै होइन कि त्यहाँ तल्लो तहसम्मका बयानहरू भएको छन्, त्यसले चाहिँ डिटेल एउटा पिक्चर दिन्थ्यो होला। त्यो जिस्ट बनाउँदाखेरि पनि कति कुराहरूमा चाहिँ साइलेन्ट भएको देखेँ मैले,
तर जुन किसिमले चाहिँ यो प्रतिवेदन आयो, यो पनि के निकै ठुलो तामझाम आयो भन्ने होइन यो, होइन? यो चाहिँ चोख्याउन आयो। त्यसो भए
केही पार्टलाई चोख्याउन आएको जस्तो पनि देखियो। र जुन निर्धा छन् नि, निर्धाको बारेमा चाहिँ कारवाहीको लागि अगाडि बढ्ने र सबभन्दा हाँसो उठ्दो के छ भनेपछि जुन अपराध पहिला
सुरक्षा क्षेत्रलाई, सुरक्षाकर्मीलाई पनि त कारवाही सिफारिस भयो होइन, अनुसन्धानमा तान्न भन्यो होइन मानव अधिकार आयोगले।
उनीहरूले कारवाहीको लागि भयो, प्रहरीलाई पनि कारवाहीको सिफारिसहरू गरेका छन्। अब सिडिओ, गृह मन्त्रालय लगायतका जुन पोलिटिकल फिगरमा भएका व्यक्तिहरू उनलाई पनि कारवाहीको सिफारिस गरियो। अब सुरक्षा निकायहरू यिनीहरूलाई त सजिलो के छ भने चाहिँ विभागमा पठाएर विभागले आफ्नो किसिमले गर्ने भयो, त्यो त छँदैछ होइन।
हो,
तर पोलिटिकल फिगरका मान्छेहरूको लागि जुन संविधानमा ले नै अलाउ नगर्ने कुरा जुन छ नि, कानुन बनाएर जुन कारवाहीको जुन कुरा गरे पाश्चात्यदर्शी कानुन भन्छ, त्यो त संविधानले पनि दिँदैन कि। अब त्यस्ता यस्ता सिफारिसहरू छन्। र सबभन्दा इम्पोर्टेन्ट मैले तपाईँले भनेको के हो भनेपछि सरकारले यसलाई कुन रूपमा एक्सेप्ट गर्छ र कार्यान्वयनमा कसरी लिएर जान्छ त्यो महत्त्वपूर्ण हो।
सरकारले यसलाई कार्यान्वयन गर्ला न मल्लजी?
हाम्रो गर्ने चलन छैन, गर्ने चलन किन छैन भनेपछि जब हान्दैन।
आफ्नै खुट्टामा आफै बन्छ र त कसले हान्छ र, होइन?
अब यसमा लिपापोतीहरू हुन्छ। योभन्दा पहिला पनि हामीहरू हेरौँ र मानव अधिकार आयोगले विभिन्न टाइममा प्रतिवेदनहरू सरकारले बुझाएको छ, त्यो कार्यान्वयन नभएका। इभन सरकारले त्योभन्दा ठुलो दायित्व त सरकारको के हो भनेपछि आफैले खडा गरेका जुन आयोगहरू छन् नि त्यही कार्यान्वयन भएका छन् भनेपछि यो त अर्को संवैधानिक निकायले दिएको प्रतिवेदन हो नि, यो चाहिँ कार्यान्वयन होला जस्तो मलाई चाहिँ लाग्दैन, त्यो चाहिँ कार्यान्वयन होला जस्तो लाग्दैन।
होइन, यस्ता प्रतिवेदनहरू आएका छन् होइन, नेपालको हरेक बेला आएका छन्, तर कार्यान्वयनको चरण चाहिँ निकै फितलो छ नि त, होइन? कमजोर छ नि त कार्यान्वयनको चरण हाम्रो देशमा।
कार्यान्वयन हुँदैन हाम्रो यहाँ। कार्यान्वयन किन हुँदैन भनेपछि तपाईँको त्यो रिजर्भेसन के पछि हो समस्या त्यो हो, रिजर्भेसन त्यही हुन्छ कि, किनकि अब तपाईँले सत्ता नै सुरक्षा निकायले लिएर चलाइराख्नु भएको छ, सत्ता नै तपाईँले निजामती प्रशासनलाई लिएर चलाइराख्नु भएको छ भनेपछि उनीहरूको रिजर्भेसन्सहरू एकदम स्ट्रङ रिजर्भेसन आउँछ र तपाईँ अगाडि बढ।
कार्यान्वयन भएपछि आफै पर्छ नि त अनि, होइन?
त्यो 46 सालको हेर्नुहोस् न, किनकि 46 सालमा त होल रिजिम चेन्ज भएको छ नि त। पञ्चायतबाट हामीहरू बहुदलमा आएका छौँ, त्यत्रो आयोग बनेको छ, त्यो आयोग कहाँ छ कहाँ छ भन्नुहोस्, केही पनि भएन नि त्यो पनि। त्यसको अगाडि त यो त केही पनि होइन भन्छु म यो होइन। त्यसले गर्दाखेरि के हो भनेपछि कार्यान्वयन अब एउटा के हो भनेपछि डामियो अहिले बहसको विषय भएको छ, गली गलीमा तपाईँ बस्नुहोस्, परिवारभित्र बस्नुहोस्, बाटोमा हिँड्नुहोस्, अहिले
ओहो, के किन आयो भन्ने भएको छ नि त अहिले त। अब यो प्रतिवेदन त खत्रै आयो, यसले त अब कायापलटै गर्छ, सबै सांसदहरू कारबाहीको दायरामा जान्छन् भन्ने जस्तो भएको छ क्या बजारमा।
हो चर्चा हरेक हो त्यो भएको छ। यो के भनेपछि दुई दिनको रमाइलो जस्तो लाग्यो मलाई यो। अब यसको एउटा यसको इम्प्लिकेसन मलाई के लाग्छ फेरि यो ह्युमन राइटको
तर सेनामाथि पनि त्यति धेरै बोलेन होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि बोल्दै गर्दाखेरि प्रधानमन्त्रीमाथि चाहिँ यसले छोएन होइन। दुइटै प्रतिवेदनले चाहिँ प्रधानमन्त्रीलाई छोएनन् नि त होइन।
किन मलाई यसमा के लाग्यो भनेपछि, किनकि हामीले केही समयदेखि के सुनिरहेको थियो भनेपछि मानवाधिकार आयोगभित्र नै द्वन्द्व थियो यो बारेमा। जुन प्रतिवेदन यिनीहरूले डिटेल जुन मानवाधिकार आयोगलाई बुझाए त्यसमा यी सबै कुराहरू पनि थिए होइन।
हो।
किन प्रधानमन्त्रीकै हामीहरूले हेर्ने भनेपछि उहाँले पोस्ट गरेका यो आन्दोलन सुरु गर्ने रोक्ने लगायतको उसमा जुन सोसियल मिडियाले जुन उहाँले प्रयोग गर्नुभयो नि, यहाँ त सोसियल मिडियामा सानो सानो कुरा लेखेका मान्छेहरू पनि त डामिएका छन् नि अहिले। ती कुराहरू डिटेल प्रतिवेदनमा आयो। डिटेल प्रतिवेदनमा सेना होला या अहिलेका सरकार प्रमुख होला, तिनीहरूको जुन कुराहरू आयो त्यसमै द्वन्द्व भयो। द्वन्द्व भएपछि मलाई के लाग्छ भनेपछि मानवाधिकारभित्र जुन जेस्ट निकालेर जुन अहिले बाहिर पब्लिक गर्ने ती कुराहरूमा साइलेन्ट बसेको लाग्छ मलाई।
जाँदा जाँदै यो प्रतिवेदनको कार्यान्वयनको विषयमा चाहिँ तपाईँको के भन्नु छ?
अरूभन्दा पनि फर्दर बुझ्न जरुरी छ। यो बुझ्न के जरुरी छ भनेपछि जुन 23 गते र 24 गतेको जुन प्लान तरिकाले जुन घटनाहरू भएका छन् नेपालमा, यदि यसको डिटेल यसको डेप्थमा हामी पुगेन भनेपछि त्यो समस्या रहिरहन्छ र त्यो समस्या कुन रूपमा फेरि अगाडि आउँछ भन्न सकिन्न।
हो,
त्यो चाहिँ बुझ्न जरुरी छ र त्यसलाई बुझ्नु भनेर योभन्दा पहिलोको आयोगले पनि भनेको छ आफू नबुझेर पनि, र अहिले मानवाधिकार आयोगले पनि त्यो एरियामा चाहिँ थप अनुसन्धान गर्न त्यो बुझ्न भनेको छ, त्यो चाहिँ बुझ्न जरुरी छ भन्छु म।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।